पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययनको एकाइ 2 मा रहेको विकासका पूर्वाधार भन्ने एकाइको पाठ 1 देखि 4 सम्मको अभ्यास हैन, महत्त्वपूर्ण क्वेसन जुन अभ्यासमा नै समावेश हुन्छन् तिनी प्रश्न। त्यही भएर चाहिँ पहिलो पाठको मैले अभ्यास लिएर आएको छु र अरू पाठका चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू र त्यसमा एकाइ 2 मा पाठ 1 मा रहेका इम्पोर्टेन्ट क्वेसनहरू र यस्तै टाइपको आउँछ भनेर है, एकाइ 2 को इक्जाममा यस्तै टाइपको सोध्छ भने त्यस्तो वाला प्रश्न रहेका छन् भने आजको यो विषयवस्तुमा रहेर पाठ 1 देखि 4 सम्मको सोल्युसन गर्नेछु। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विकासका पूर्वाधार भन्ने पाठलाई सुरुवात गर्नेछु। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा पाठ 1 मा रहेको छ। अब पाठ 1 मा के भनेको छ त्यो हेरौँ हामीले है। मानव विकास भनेको के हो है? मानव विकास भन्नाले मानिसको सुख दुःखको जीवनका लागि समाज र राष्ट्रको उपलब्ध विभिन्न विकल्पहरू चयन गर्न सक्ने दायरा फराकिलो बनाउँदै लैजानु नै हो भनेको छ। मानव विकास भनेको के रहेछ? जब मानिसको विकास भन्दा मानिसले सुख जीवनका लागि समाज र राष्ट्रमा उपलब्ध विभिन्न विकल्पहरू चयन गर्न सक्छन्, दायर फराकिलो बनाउँदै लैजानु हो। त्यो भने के के हो? मानव विकास। मानव विकास भनेको के हो त लेख्नु। अब मानव विकास सूचकाङ्क भनेको के हो? त्यहाँ ग भएको छ, सूचकाङ्क भनेको के हो त? कुनै पनि देशको मानवको विकासको स्वास्थ्य, शिक्षा र आयुको अवस्थालाई देखाउने सूचकाङ्कलाई मानव विकास सूचकाङ्क भनिन्छ। त्यो सूचकाङ्क भनेर लेख्नुलाई यो स्पेलिङ मिस्टेक भन्छ, टाइपिङ मिस्टेक भन्छ, सूचकाङ्क भनेर लेख्नुहोला। मानव विकास सूचकाङ्कका गणना गर्दा के के आधारहरू छन् त्यो बा भएको छ, यो आधारमा गरिन्छ भनेको छ। यसमा के भन्छ, जब मानव विकासका सूचकाङ्क गणना गर्दा निम्न आधारमा गरिन्छ भनेको छ। एउटा शिक्षा, स्वास्थ्य र औसत आयु भनेर दिएको छ। मानव विकास सूचकाङ्कको गणना कसले गर्दछ है? त्यो मानव विकास सूचकाङ्क छ त्यो कसले गणना गरेको हो त? मानव विकास सूचकाङ्कको गणना संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमले चाहिँ गरेको रहेछ। एउटा सङ्घीय राष्ट्र सङ्घ, अर्को सङ्घीय राष्ट्र सङ्घीय विकासले गरेको रहेछ। नेपालमा मानव विकास सूचकाङ्कका स्थितिमा सुधार गर्न सकिने कुनै दुई सुझावहरू लेख्नुहोस् भनेको छ। पहिलो भनेको के हो? शिक्षालाई अनिवार्य र सबैको पहुँच, कृषि क्षेत्रलाई व्यवसायीकरण तथा आधुनिकीकरण गरिनु पर्छ भनेर चाहिँ दुईटा हामीले त्यसका आधारहरू लेखेका छौँ। मानव विकास सूचकाङ्कका गणना गरिनुका कुनै दुई महत्त्व लेख्नुहोस् भने कुनै दुई महत्त्व के रहेका छन्? मानव विकास सूचकाङ्कका कुनै दुई महत्त्व भनेको एउटा देशको विकासको अवस्था कहाँ पाउन है, सरी थाहा पाउन, अर्को विकासका नयाँ रणनीतिहरू त्यो हर भएको छ, हरू बनाउनु, जुन विकासका नयाँ रणनीतिहरू के होइन बनाउनु। अब यी एकमा तपाईँले खास हामीलाई सोध्ने यही हो, 5 मार्क्समा यस्तै टाइपको क्वेसन सोध्छ तपाईँलाई है। नेपालमा मानव विकास सूचकाङ्क कमजोर हुनुका कारणहरू लेख्नुहोस्। त्यो कमजोर हुनुका कारण लेख्नुभन्दा पहिला तपाईँले के लेख्नु होला भने त्यसको परिभाषा लेख्नु होला। विश्वभरका देशको मानव विकासको अवस्थामा मापन गर्न गरिने मानव विकास सूचकका नेपालको सन्दर्भमा कमजोर छ। नेपालको कमजोर मानव विकास सूचकाङ्क हुनुका कारणहरू बुँदागत रूपमा यसरी देखाउन सकिन्छ। अनि बुँदागत रूपमा लेख्ने र लास्टमा हामीले के लेख्ने, निष्कर्ष लेख्यो भने तपाईँहरूको 5मा 5 नम्बर आउँछ। हो यसरी पहिला थोरै त्यो मानव विकास सूचकाङ्क भनेको के हो र त्यसपछि त्यसका पोइन्टहरू के भनेको छ हामीले, जस्तै कारण भन्यो, महत्त्व भन्ला, त्यो बारे लेख्ने र लास्टमा निष्कर्ष लेख्यो भने हाम्रो 5मा 5 मार्क्स आउँछ। नेपालमा मानव विकास सूचकाङ्कमा वृद्धि गर्न के के उपाय लगाउनु पर्ला भनेर आफ्नो विचार भनेर पाप्नु भएको छ, आफ्नो विचार लेख्नुहोस् भनेको छ। सन् 2022 मा प्रकाशित रिपोर्ट्स अनुसार नेपालको मानव विकास सूचकाङ्क 0.602 मात्र रहेको छ भने यसका आधारमा नेपालको मानव विकास सूचाङ्क सुधार गर्न धेरै कुराहरूको सुधार गर्नुपर्ने देखिन्छ। ती क्षेत्रहरू निम्न छन्। एउटा, शिक्षालाई निशुल्क, अनिवार्य र सबैको पहुँचमा पुर्याउने, स्वास्थ्य सुविधाको सचेतना र सरसफाइको क्षेत्रमा सुधार गरी औसत आयुमा सुधार गर्ने, उदयशीलताको लागि विभिन्न क्षेत्रको पूर्ण सहयोगको वातावरण बनाउनु पर्ने, ठूलो जनसङ्ख्या र संलग्न रहेको कृषि क्षेत्रको व्यवसायीकरण तथा आधुनिकीकरण गरिनुपर्ने, नेपालसँग अपार क्षमता रहेको जलविद्युत, पर्यटन जस्ता क्षेत्रको विकास र विस्तारमा जनताको प्रत्यक्ष लगानी तथा आवश्यक वैदेशिक सहायताको बाटो खोज्नुपर्ने हुन्छ भन्ने बारेमा त्यहाँ बुँदा लेखेँ र त्यो बुँदादेखि चाहिँ हाम्रो नम्बर आइहाल्छ। तपाईँले इक्जाममा सोध्ने यस्तै राष्ट्रका मानव विकासका अवस्थालाई तालिकामा देखाउनु हुनेछ, जुन क्रमशः यति 8वटा रहेका छन्। देशहरू अङ्क भनेको के हो? श्रीलङ्कामा यति अङ्क रहेका छन्, स्थान भनेको यति स्थान रहेका छन् है, यो भनेर लेख्ने। अनि हाम्रो माथि मानव विकासका अवस्था तालिका लेख्ने। अब तल मानव विकास सूचाङ्कका उच्च भएका 5 राष्ट्रहरू बीचको 5 राष्ट्रहरू बीच लेख्ने, तिनीहरूको नाम, अङ्क यति रहेको छ, स्थान यहाँ रहेको छ, स्थान 1 रहेको छ, 2 रहेको छ, नर्वेमा 2, आइसल्यान्डमा 3 भनेर यसरी लेख्न सकिन्छ। अब अर्को छ मानव विकास सूचाङ्क न्यून भएका 5 राष्ट्रहरूको तालिका लेख्नु सक्छ। न्यून भएका है, यहाँ उच्च भएको छ, यहाँ न्यून लेख्नुलाई यहाँनिर न्यून भएका, यसरी न्यून भएका लेख्यौँ। अब तपाईँले क्रियाकलाप नम्बर हेर्नु होला त्यहाँ है, यो पार्टको मात्र गरिदिएको छु, सेकेन्ड पार्टदेखि यस्तै इम्पोर्टेन्ट क्वेसन मात्र लेखिदिएको छु। हाल प्रकाशित एसडीआई अनुसार नेपालको शिक्षा, स्वास्थ्य र औसत आयुको अवस्थामा इन्टरनेटको खोजी गर्नुहोस् र कुनै एक सार्क मुलुकको अवस्थाको बारेमा तुलना गर्नुहोस् भनेको छ। त्यसबारे तुलना गरेर लेखिदिने है, जुन यसरी लेखिदिएको छु। विश्वको उच्च र न्यून मानव विकास सूचाङ्क भएका 5-5वटा मुलुक खोजी गरी तालिकामा देखाउनुहोस् भनेको छ। त्यो 5 तालिकामा जुन अगाडि पनि मैले देखाएको थिएँ त्यही अनुसार त्यही नै यो उच्च मानव विकास भएको मुलुक, यो न्यून भएको मुलुक भनेर यसरी लेखेका छौँ। अब अभ्यासमा भनेको के हो भने मानव विकास सूचाङ्क भनेको के हो, जुन अगाडि पनि परिभाषा मैले भनेको थिएँ, मानव विकास सूचाङ्क भनेको के हो त्यो परिभाषा भनेको थियो भने यसमा पनि के भन्यो, मानव विकास सूचाङ्क भनेको के हो भने। अब दोस्रोमा के भने मानव विकास सूचाङ्कका प्रतिवेदन 2025 मा धेरै सार्क मुलुकहरूको मानव विकास अवस्थामा कमजोर हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। तिनी कारणहरू हामीले के गर्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। जुन मैले यहाँ 5वटा कारणहरू लेखिदिएको छु, त्यो 5वटा कारण तपाईँले पढ्नुहोला भिडियोलाई रोकेर। अर्को छ मानव विकास सूचाङ्कका आवश्यकताहरू औल्याउनुहोस् भनेको छ। आवश्यकताहरू के के रहेका छन् त्यो आवश्यकताबारे मैले 4वटा लेखिदिएको छु। त्यो 4वटा आवश्यकता रहेका छन् त्यहाँ पढ्नुहोला है त, के के आवश्यकता रहेका छन् त है, 4वटा आवश्यकता मैले लेखिदिएको छु। नेपालको मानव विकास सूचाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला त है, कुन कुन कक्षमा तपाईँले ध्यान दिनुपर्छ त्यो मानव विकास सूचकाङ्कको। वैज्ञानिक प्रविधि र सिपमूलक शिक्षाको जोड दिने, जनताको औसत आयु बढाउन पोषण, सरसफाइ र सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गर्ने, जनतालाई रोजगारमूलक र स्वरोजगारमूलक आय आर्जनका कार्यक्रमहरूको आबद्ध गर्ने, शासकीय सुधारका पक्षहरूलाई ध्यान दिने र सुशासन कायम गर्ने, मानव अधिकारको संरक्षण गर्ने र स्थिर सरकार र औद्योगिक विकासका जस्ता कुराहरूलाई ध्यान दिने भनेर यसरी लेखिसकेका छौँ। अब हाम्रो छ पार्ट 2मा। पार्ट 2मा पनि एक मार्क्समा तपाईँलाई अति छोटोमा यस्तै सोध्ने हो, तपाईँलाई अरू केही पनि गाह्रो सोध्दैन। पार्ट 2मा जुन पार्ट 2मा अति छोटो हुन्छ, तपाईँले इक्जाममा अति छोटो यस्तै टाइपको आउने हो कि यसमा कुनै एक दुईटा आउने हो, यस्तै टाइपको सोध्ने। दिगो विकास भनेको के हो? दिगो विकास भनेको विकास निर्माण कार्यकाल कार्यहरू गर्दा वातावरण संरक्षण गर्दै लामो समयसम्म टिक्ने विकासको अर्थात् टिक्ने टिकाउ विकासको कार्यक्रमहरूलाई नै दिगो विकास भनिन्छ। अर्को छ दिगो विकास सामान्य विकास भन्दा कसरी फरक हुन्छ? जुन दिगो विकास हुन्छ त्यो सामान्य विकास भन्दा कसरी फरक हुन्छ भने विकासका कामहरू सकारात्मक परिवर्तनको लागि भए पनि दिगो विकासले वर्तमान र भविष्य दुवै पुस्ताको आवश्यकतालाई सम्बोधन गर्न खोज्दछ।
तर सामान्य विकासले तत्काल आवश्यकतालाई बढी महत्त्व दिन्छ भनेर त्यहाँ दिएको छ। अनि अर्को के भनेको छ, दिगो विकासका सन्दर्भमा सामाजिक न्याय भनेको के हो है? दिगो विकासका सन्दर्भमा सामाजिक न्याय भनेको के हो त? दिगो विकासका कुनै दुई विशेषता हेर्नुहोस् त, कुनै दुई विशेषता नि लेखिदिए। वातावरण संरक्षणको महत्त्व दिनु, विकासका कामहरूलाई लामो समयसम्म टिक्ने सुनिश्चित गर्नु भनेर दिएको छ। विकासका पूर्वाधारलाई दिगो विकास बनाउन, दिगो बनाउन के गर्नु पर्ला? जुन विकास छ त्यसलाई पूर्वाधार, विकासका पूर्वाधारहरूलाई चाहिँ हामीले दिगो बनाउनुको लागि के गर्नु पर्ला भनेर दिएको छ। भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक पक्षमा गहिरो ध्यान दिनु गरिनु आवश्यक हुन्छ। दिगो विकासका कुनै दुईवटा उपायहरू उदाहरणसहित लेख्नुहोस् भनेको छ। दुईवटा उदाहरण पनि लेखिदिएको छु है, त्यहाँ तिनवटा बुँदा लेखेँ र त्यसमाथि त्यो पढ्न सक्नुहुनेछ। नेपाल जस्तो कम विकसित देशको लागि दिगो भएको छ, दिगो विकास किन चुनौतीपूर्ण छ, किन चाहिँ दिगो विकास चुनौतीपूर्ण रहेको छ त है, नेपाल जस्तो कम विकसित देशको लागि है, यसरी लेख्नु। अनि बल्ल यो हाम्रो 5 मार्क्समा छुटो भनेको छ, हरेक विकासको कामहरूमा दिगो विकासका आवश्यकता हुन्छन्, प्रश्न पार्नुहोस् भनेको छ है। दिगो विकासका आवश्यकता प्रश्न पार्नुहोस् भनेको छ। दिगो विकासका लागि भएका विश्वव्यापी प्रयासहरू लेख्नुहोस् भनेको छ। दिगो विकासको लागि विभिन्न विश्वव्यापी प्रयासहरू लेख्नुहोस् भनेको छ। त्यो विश्वव्यापी प्रयासहरूबारे लेख्ने। अव्यवस्थित विकास विनाश सिवायहरू के के हुन् भनेको छ। विनाश गर्ने अवयवहरू के के हुन् भनेको छ, यसबारे पुष्टि गर्नुहोस् भनेको छ। त्यसबारे हामीले के गर्न सकिन्छ, पुष्टि गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घले जारी गरेको दिगो विकासको लक्ष्य सन् 2017 देखि 2030 अनुसारको नेपालले पुरा गर्न सकेको लक्ष्य र पुरा गर्न नसकेको लक्ष्य समीक्षा गर्नुहोस्। पहिला सुरु पुरा गर्न सकेको है, सकेको लक्ष्य लेख्यौँ र पुरा गर्न सकेको लक्ष्य चारवटा लेख्दै, पुरा गर्न नसकेको लक्ष्य तल लेख्दै र लास्टमा मैले के लेख्दै, यसरी दिगो विकासको लक्ष्य प्राप्त गर्न धेरै हदसम्म सफल भए पनि कतिपय लक्ष्यहरू प्राप्त गर्ने बाटोतर्फ मात्र लागेको देखिन्छ। यसरी दिगो विकासका लक्ष्यहरू पूर्ण रूपमा प्राप्त गर्न नसक्नु केवल नेपालको मात्र समस्या नभएर नेपाल जस्तो कम विकसित देशहरूको ठूलो चुनौती पनि हो भनेर दिएको छ है। 4मा पनि हामीले दिएका छौँ। अब चाहिँ हाम्रो पार्ट 3मा पनि अतिचोटि दियो। सङ्घीय भन्नाले के बुझिन्छ, सङ्घीय भनेको के हो है। सङ्घीय भनेको तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, संवैधानिक रूपमा दुई या सोभन्दा बढी तहको सरकारहरू बीचको अधिकार बाँडफाँड गरी गरिने शासन व्यवस्थालाई नै सङ्घीय भनिन्छ। नेपालमा सङ्घीयताको कार्यान्वयनको लागि चुनौती के होला त, तपाईँको विचार लेख्नुहोला। के तपाईँलाई थाहा नेपालको सङ्घीयता कार्यान्वयनको लागि चुनौती के होला त, त्यो लेख्नु। नेपालमा सङ्घीय कार्यान्वयनका कुनै दुईवटा चुनौती लेख्नुहोस् भनेको छ, दुईवटा चुनौती पनि त्यहाँ लेखिदिएको छु। सङ्घीय सरकारलाई किन जनताको सरकार भनिन्छ, जुन सङ्घीय सरकार छ त्यसलाई चाहिँ किन जनताको सरकार भनिन्छ त, त्यहाँ लेखिदिएको छु। सङ्घीय संरचना विभाजनका आधारहरू के के हो, जुन सङ्घीय संरचना छन् त्यसका विभाजनका आधारहरू के के रहेका छन् त। अर्को छ नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार र क्षेत्रहरू तालिकामा देखाउनुहोस् भनेको छ। पहिलो के गरेका छौँ, नेपालको सङ्घ, प्रदेश, स्थानीय सरकारको अधिकार र क्षेत्र अनुसारको भने पहिला काम र अधिकार लेखेँ र त्यसपछि कार्य लेखेँ र त्यसपछि सङ्घीयका कार्य, स्थानीयका कार्य र अधिकार लेखेँ, प्रदेशका कार्य लेखेँ, सङ्घीयका कार्य लेखेर यसरी चार चार बुँदा, कोहीका 5 बुँदा पनि लेखिदिएको छु। यो भिडियोलाई रोकेर सारेर पढ्नु होला, मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। सङ्घीय शासन प्रणालीका विशेषताहरू लेख्नुहोस् भनेको छु। यो विशेषता लेख्नुभन्दा पहिला तपाईँले सुरुमा के लेख्नु होला, सङ्घीय शासन प्रणाली भनेको के हो अनि यसका विशेषता यस प्रकार छ भने चाहिँ त्यो बुँदा लेख्नु होला है, त्यसका विशेषता लेख्न सक्नुहुनेछ। नेपालमा सङ्घीय सरकारले सूचना गरेका सकारात्मक प्रभावहरू के के हुन् भनेको छ। नेपालको संविधान 2072 मा जारी भएसँगै नेपालमा सङ्घीयता कार्यान्वयनमा आएको हो। सङ्घीयता लागू भए पनि नेपालमा देखिएको सकारात्मक प्रभावहरू निम्न प्रकारका छन् भनेर दिएको छ। त्यसमा दशक लामो गृह युद्धको अन्त्य र शान्ति स्थापना भएन। यसरी मैले बुँदा बाई बुँदा लेखिदिएको छु, बुँदा बाई बुँदा लेखिदिएको छु, त्यो हेर्न सक्नुहुनेछ। अर्को छ, नेपालमा सङ्घीयताको आवश्यकता किन महसुस गरिएको छ, किन महसुस गरिएको छ त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ मैले बुँदामा पनि लेखिदिएको छु, माथि थोरै इन्ट्रोडक्सन पनि लेखिदिएको छु, परिभाषा परिचय पनि लेखेँ, बुँदाहरू पनि लेखिदिएको छु। अब हाम्रो अन्तिम पाठ, हाम्रो पाठ 4 मा 1 देखि 23 सम्मको यो अति छोटो दिएको छ, यो हेर्न सक्नुहुन्छ। नेपालको विकास आयोजनाहरूको समयमा सम्पन्न हुन नसक्नुका कुनै दुई कारणहरू लेख्नुहोस् भनेको छ। विकासका आयोजनाहरूलाई तोकिएको समयमा नै सम्पन्न गर्नुपर्छ, आफ्नो विचार लेख्नुहोस् भनेको छ। आफ्नो विचार दुई बुँदामा लेख्नु भनेको छ। राष्ट्रिय गौरवको आयोजनाहरू सञ्चालन गर्न अधिकार किन र सङ्घीय सरकारलाई मात्र दिएको होला भनेर लेखिएको छ। पुष्पलाल राजमार्ग र हुलाकी राजमार्ग बीचको कुनै एक समानता है, एउटा पुष्पलाल राजमार्ग अर्को हुलाकी राजमार्गको बारेमा दुईटा एक समानता लेख्ने। आर्थिक वर्ष 2077-78 नेपालमा कतिवटा राष्ट्रिय गौरवहरूको आयोजना घोषणा गरिएको छ, कति छ आयोजना घोषणा गरिएको छ त, कति छ हाम्रो 20वटा विकासका आयोजनाहरूको राष्ट्रिय गौरवले आयोजना गरिएको छ। बुढी गण्डकी जलविद्युत आयोजना किन महत्त्वपूर्ण छ? जुन बुढी गण्डकी छ त्यो जलविद्युत आयोजना चाहिँ किन महत्त्वपूर्ण छ? बुढी गण्डकी जल विद्युत आयोजनाको जलाशययुक्त आयोजना हो। यसको निर्माण सम्पन्न भएसँगै नेपालमा सुक्खा एममा विद्युतको माग पूरा गर्न सहयोग पुग्छ भन्ने चाहिँ लेखेका छन्। माथिल्लो तामाकोशी आयोजनाको समयमा सम्पन्न हुन नसक्नुका कुनै दुईवटा कारण लेख्नुहोस् भनेको छ। त्यो दुईवटा कारण पनि लेखिसकेका छौँ। अब यहाँ भनेको छ एकमा नेपालमा राष्ट्रिय गौरवको आयोजनाहरूको सामाजिक परिवर्तनमा पार्ने प्रभावहरू लेख्नुहोस् भनेको छ। अब के के प्रभावहरू रहेका छन् त्यो प्रभावहरूबारे मैले अनुच्छेदमा लेख्दै र तपाईँले यसैलाई बुँदागत रूपमा बनाएर लेख्न पनि सक्नुहुनेछ। तपाईँको विचारमा राष्ट्रिय गौरवको आयोजनाहरूको किन महत्त्वपूर्ण मानिन्छ भने तपाईँले सोध्न सक्ने प्रश्न यस्तै हो है। तपाईँको विचारमा राष्ट्रिय गौरवको आयोजनाहरूलाई चाहिँ किन महत्त्वपूर्ण मानिन्छ भनेर दिएको छ, त्यसरी लेख्न सक्नुहुनेछ। नेपालमा सञ्चालित विकासका आयोजनाहरू समयमै सम्पन्न हुन नसक्नुका चारवटा कारण लेखी व्याख्या गर्नुहोस् भनेको छ। यहाँ व्याख्या गर्ने हो र त्यसमध्ये पहिला सुरु इन्ट्रोडक्सन पनि दिएँ, त्यो परिभाषा लेखेपछि त्यसपछि बल्ल यसका विभिन्न कारणहरूमध्ये चारवटा कारण निम्न छन् भनेर लेखेँ। त्यसमध्ये राजनैतिक अस्थिरता, भ्रष्टाचार, पर्यावरण बजेटको अभाव र दण्डहीनता भनेर चारवटा व्याख्या पनि गरिदिएको छु। अब चारमा नेपालको ऊर्जा क्षेत्रमा राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोश जलविद्युत आयोजनाको कसरी सहयोग पुग्छ है, यो बारे तपाईँले कसरी सहयोग पुर्याइएको छ भनेर लेख्ने हो। नेपालमा सञ्चालित विकासका आयोजनाहरूको समस्या र चुनौतीहरू उल्लेख गर्दै नेपाल गर्दै समाधानका उपायहरू लेख्नुहोस् भनेको छ। त्यो समाधानका उपायबारे यहाँ लेखिदिएको छु। त्यो समाधानका उपाय भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अनि यहाँ पनि लेखिदिएको छु, बाँकी यहाँ भयो अनि बाँकी यहाँ पनि लेखिदिएको छु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययनको एकाइ 2 मा रहेको विकासका पूर्वाधार भन्ने एकाइलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु पार्ट 1 देखि पार्ट 4 सम्मको अभ्यासलाई। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै तपाईहरुमा छिटै नै भेट हुनेछ। मैले रेगुलर नै भिडियो अपलोड गरिरहेको छु। तपाईहरुको माया र साथ सपोर्ट देखाइदिनु होला। तपाईहरुको माया साथ सपोर्ट यस्तै गरी जानुहोला भने तपाईहरुमा छिटै भेट हुनेछ भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।